नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। कार्यक्रम समुदाय-सँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता शरद अधिकारी। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले एक व्यक्तिको कुटपिट गरी हत्यामा संलग्न रहेको अभियोगमा 13 जना व्यक्तिहरूलाई यही असोज 22 गते पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। पक्राउ पर्नेमा स्याङ्जा जिल्ला हरिनाश गाउँपालिका 6 बस्ने वर्ष 17 को धरम मानन्धर, वर्ष 21 को विमल मानन्धर, वर्ष 23 को सङ्गम मानन्धर, वर्ष 16 को अमृत मानन्धर, वर्ष 20 को नरेश मानन्धर, वर्ष 25 को मातृका मानन्धर, वर्ष 26 को प्रकाश मानन्धर, वर्ष 28 को मिनबहादुर राणा, वर्ष 49 को डिलनारायण मानन्धर, जिल्ला पाल्पा रामपुर नगरपालिका 5 बस्ने वर्ष 17 को भुवन मानन्धर, जिल्ला स्याङ्जा हरिनाश गाउँपालिका 5 बलिकोट डाँडा बस्ने वर्ष 20 को रोशन मानन्धर, वर्ष 38 को नमनारायण मानन्धर र वर्ष 38 की चुत्री कुमारी मानन्धर रहेका छन्। पक्राउ परेका उनीहरूले यही असोज 22 गते जिल्ला स्याङ्जा हरिनाश गाउँपालिका 5 बलिकोट स्थित हरिनाश गाउँपालिका 5 आग्री डाँडा बस्ने वर्ष 29 को महेन्द्र आलेलाई मोटरसाइकल र जीप एक आपसमा ठोकिएको विषयलाई लिएर आपसी झैझगडा भई कुटपिट गर्दा निज महेन्द्र आलेको घटनास्थलमा नै मृत्यु भएको थियो। घटना पश्चात फरार रहेका उनीहरूलाई इलाका प्रहरी कार्यालय रत्नपुरका प्रमुख प्रहरी निरीक्षक हरिबहादुर छेत्रीको कमान्डमा खटिएको प्रहरी टोलीले साथै स्याङ्जा जिल्ला स्थित अन्य विभिन्न प्रहरी कार्यालयहरूबाट प्रहरीको टोली परिचालन गरी खोज तलास गर्दै जाने क्रममा जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। घटनाका विषयमा स्याङ्जा प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जा र लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषधसहित 4 जनालाई पक्राउ गरेका छन्। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय स्याङ्जा र लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषधसहित 4 जनालाई पक्राउ गरेका छन्। लागु औषध नियन्त्रण ब्युरो पोखराले यही कार्तिक 4 गते लागु औषध कारोबारमा संलग्न 2 जनालाई विभिन्न लागु औषधसहित पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 8 बस्ने 23 वर्षीय सुशान गुरुङ र पोखरा महानगरपालिका 21 बस्ने 28 वर्षीय कृष्ण कामी रहेका छन्। पक्राउ परेका उनीहरू लागु औषध कारोबारमा संलग्न रहेको भन्ने विशेष सूचना प्राप्त भएपछि खटिएको लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले उनीहरूलाई सुशान गुरुङको घरबाटै नियन्त्रणमा लिएको थियो। पक्राउ परेका उनीहरूको शरीर तथा घरकोठा खानतलासी गर्दा सुशान गुरुङले बोकेको निलो खैरो रङको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा 89 एम्पुल बुर्फिनर्फिम, 89 एम्पुल डाइजापाम र 89 एम्पुल फेनागन साथै कृष्ण कामीको पाइन्टमा फेला परेको विभिन्न 15 एम्पुल लागु औषध सहित जम्मा 282 एम्पुल लागु औषध उनीहरूबाट बरामद गरिएको छ। त्यस्तै यही कार्तिक 5 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्याङ्जाकै पुतली बजार नगरपालिका 1 स्थित सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटोलबाट पोखरातर्फ जाँदै गरेको माइक्रो बसमा सवार कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 6 बस्ने 29 वर्षीय महेन्द्र भण्डारी र गोर्खाको भीमसेन गाउँपालिका 7 बस्ने 28 वर्षीय सुरेश थापालाई डाइजापाम 50 एम्पुल, फेन्ड्रागन 50 एम्पुल र नोफिम 50 एम्पुल गरी जम्मा 150 थान लागु सहित फेला पारी पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ।
दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। 64औं प्रहरी दिवसको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यतामा प्रहरी दिवस मूल समारोह तथा श्रद्धाञ्जली एवं पुनर्मिलन कार्यक्रम सम्पन्न भएको छ।
64औं प्रहरी दिवसको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यतामा प्रहरी दिवस मूल समारोह तथा श्रद्धाञ्जली एवं पुनर्मिलन कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले संयुक्त रूपमा अमर प्रहरी स्मारकमा पुष्पहार तथा शोक सलामी अर्पण गरी अमर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। साथै कार्यक्रमका विशेष अतिथि अमर प्रहरी परिवार लगायत कार्यक्रममा सहभागी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरी श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले नेपाल प्रहरी विभिन्न भौतिक स्रोत साधन तथा जनशक्तिको सङ्कटपूर्ण अवस्थामा पनि देश र जनताको सेवामा अनवरत रूपमा तल्लीन रही कार्य सम्पादन गर्दै आइरहेको प्रति उच्च सम्मान गर्दै गण्डकी प्रदेश प्रहरी देशमै नमुना प्रहरीको रूपमा विकास भइरहेको समेत बताउनु भएको छ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीका सबै अधिकृतहरू र यस प्रदेश प्रहरी प्रमुखज्यू, जवानहरू। एकदमै अप्ठ्यारो चाहिँ परिस्थितिमा छौँ हामी अहिले पनि। हाम्रो प्रदेशको धेरै ठाउँहरूमा अहिले पनि प्रहरी चौकी छैन। एकदमै साँघुरो अप्ठ्यारो ठाउँ बस्नु परिराखेको छ। त्यस्तो सङ्कटको समस्याको बावजुद पनि जसरी देश र जनताको सेवा गरिरहेको छ, जसरी शान्ति सुरक्षा कायम गर्ने कुरामा, अपराध नियन्त्रण गर्ने कुरामा हाम्रो प्रहरी अधिकृत र जवानहरू खट्नु भएको छ, म सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेशको प्रहरी अरू प्रदेशको प्रहरीभन्दा योग्य छन्, धेरै काम गरिरहेको छ भन्ने कुरा सङ्केत त दिएकै छ। त्यसको लागि पनि म गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री भइसकेले नेपाल प्रहरी, हाम्रो गण्डकी प्रदेश प्रहरी सङ्गठनका प्रमुख लगायतका सबै अधिकृतहरू, जवानहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि बढाउनलाई म फेरि पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
समय र प्रविधिको विकाससँगै अपराध र आपराधिक कार्यविधिमा समेत परिवर्तन भइरहेकाले अपराध रोकथाम गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्न नेपाल प्रहरीलाई आधुनिक प्रविधि मैत्री क्षमतायुक्त साथै दक्ष जनशक्ति उत्पादन गरी अनुसन्धान मैत्री वातावरण निर्माणमा जोड दिनुपर्ने कुरा बताउँदै गण्डकी प्रदेश सरकारको तर्फबाट गण्डकी प्रदेश प्रहरीको समुन्नत विकासका लागि आफूले सङ्घीय सरकार समक्ष विशेष पहल गरिरहेको कुरा समेत अवगत गर्नुभएको थियो।
आज साइन्स र टेक्नोलोजीमा जुन खालको विकास भएको छ, अब अपराधीकरणको पनि त्यही खालको विकास भएको छ नि। त्यस कारणले चाहिँ अपराधले प्रयोग गर्ने उपकरणहरू, प्रविधिहरू धेरै उच्च स्तरको हुने, हामी पुरानै ढङ्गले काम गर्दाखेरि हामी अपराधलाई चाहिँ नियन्त्रण गर्न सक्दैनौँ। त्यस कारणले अपराधको रोकथामको लागि पनि हामीले आधुनिक प्रविधियुक्त कसरी चाहिँ प्रहरी कार्यालयहरू निर्माण गर्ने, प्रहरी जनशक्तिलाई कसरी चाहिँ आधुनिक क्षमताले युक्त बनाउने, यो चाहिँ गर्नुपर्ने छ। हामी के चाहिँ सहयोग गर्न सक्छौँ, हामी जहिले पनि म पोजिटिभ छु।
उक्त कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्नुहुँदै गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले अमर प्रहरीप्रति श्रद्धा सुमन व्यक्त गर्दै शहीदहरूले देखाएका सपनाहरूलाई साकार पार्न सबैजना मिली हातेमालो गर्दै दण्डहीनता अन्त्यका लागि अथक प्रयास गर्नुपर्ने बताउनुभयो।
यो 64 वर्षका दौरानमा थुप्रै प्रहरी कर्मचारीहरूले कर्तव्यपरायणको क्रममा देश र जनताको निम्ति आफूलाई बलिदान पनि गर्नुभएको छ। सर्वप्रथम ती बलिदान दिनुहुने अमर प्रहरीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका परिवारजनहरूप्रति हार्दिक संवेदना एवं सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको यो वर्दी, नेपाल प्रहरी सङ्गठनको यो स्थापित सङ्गठनलाई अझ सम्मानित बनाउन, अझ मर्यादित बनाउन नेपाल सरकार पनि र प्रदेश सरकार पनि निरन्तर लागिरहने एउटा प्रतिबद्धता पनि यहाँहरू समक्ष जनाउन चाहन्छु। र हामीलाई थाहा छ, यो व्यावसायिक प्रहरी नेपालको आवश्यकता हो। यसलाई व्यवसायीकरण गर्दै लगिएको छ र यो व्यवसायीकरण गर्ने क्रममा अझ यसलाई आधुनिक र प्रविधियुक्त बनाउन जरुरी छ।
कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले नागरिक मैत्री, सुरक्षित वातावरण, कानुनको सर्वोच्चता र जनताको सर्वोपरिता, सङ्गठित अपराध नियन्त्रण र अनुसन्धान जस्ता जटिल कार्यहरू प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने देखिएकाले सरकारवाला निकायहरूसँग सहकार्यका लागि नेपाल प्रहरी समुदाय प्रहरी साझेदारी अवधारणाका माध्यमबाट जनताको समीपमा पुगिसकेको बताउनुभयो।
नागरिक मैत्री, सुरक्षित वातावरण, मानवाधिकारको संरक्षण र प्रवर्धन, सर्वोच्चता र जनताको सर्वोपरिता, सङ्गठित अपराध नियन्त्रण र अनुसन्धानका जटिल कार्यहरू प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने देखिएकैले स्थानीय तह, समुदाय, विद्यालय तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा समुदाय प्रहरी साझेदारीको अवधारणाबाट शान्तिपूर्ण, सुरक्षित र समुन्नत, सभ्य र सुसंस्कृत समाज निर्माणका लागि हामीहरू विविध कार्यक्रमको माध्यमबाट जनताका समीपमा पुगिरहेका छौँ।
साथै नेपाल प्रहरीको पूर्वाधार विकास, भौतिक संरचना निर्माण र प्रविधियुक्त अनुसन्धान पद्धतिको विकास अहिलेको अहम आवश्यकता र अपरिहार्यता बनेको बताउँदै नेपाल प्रहरी संगठनमा प्रादेशिक संरचना स्थापित भइसकेको अवस्थाले यस्ता पूर्वाधार विकासमा प्रदेश सरकारको निरन्तर साथ र सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्नुभयो।
सङ्घीय सरकार तथा प्रदेश सरकारबाट हामीले प्रशस्त आश्वासनहरू पाएका छौँ, नीतिगत निर्णयहरू पनि भएका छन्, बजेट रकम र केही साधनहरू पनि प्राप्त भएका छन्। नेपाल प्रहरी सङ्गठनमा प्रादेशिक संरचना स्थापित भइसकेको अवस्था भएकोले पूर्वाधार विकास, भौतिक संरचना निर्माण, क्षमता अभिवृद्धि, साधन स्रोतको उपलब्धता र प्रविधि स्थापना कार्यमा प्रदेश सरकारको निरन्तर साथ र सहयोग प्राप्त भइरहने विश्वास पनि यस अवसरमा हामीले लिएका छौँ।
सोही कार्यक्रमकै अवसरमा संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंहले अमर प्रहरी परिवारलाई दोसल्ला ओढाई सम्मान समेत गर्नुभएको थियो। प्रहरी दिवसको अवसरमा सञ्चालन गरिएको विभिन्न खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुका साथै प्रहरीको भौतिक तथा आर्थिक पक्षमा सहयोग गरी शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने प्रहरीको मूलभूत कार्यमा उल्लेखनीय योगदान पुर्याउने तथा विभिन्न विधामा उत्कृष्ट काम गर्ने व्यक्ति र प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार तथा कदर पत्रले सम्मान समेत गरिएको हो। कार्यक्रममा अन्य सुरक्षा निकायका प्रमुखहरू, अमर प्रहरी परिवारहरू, पूर्व प्रहरी संगठनका पदाधिकारीहरू, नेपाल प्रहरी श्रीमती संघ, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न विद्यालयका प्राध्यापकहरू, पत्रकारहरू, मानवाधिकारकर्मी लगायत विभिन्न कार्यालयका प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सप्ताहव्यापी विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। एक रिपोर्ट।
अत्यावश्यक पूर्वाधारमा विपदबाट हुने क्षति घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने मूल नाराका साथ गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको सप्ताहव्यापी विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत यही कार्तिक 2 गते सडक दुर्घटना उद्धार नमुना अभ्यास सम्पन्न भएको छ। ठुलै जनधनको क्षति हुने गरी सडक दुर्घटना भएमा सम्पूर्ण सरकारवाला निकायहरूले क्षति न्यूनीकरणका लागि गरिने उद्धारका कार्यहरूको अभ्यास गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना भएको हो। उक्त संयुक्त नमुना अभ्यासमा नेपाल प्रहरी लगायत नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल रेडक्रस सोसाइटी समेतले भाग लिई दुर्घटनाका समयमा आफूले निर्वाह गर्नुपर्ने भूमिका प्रदर्शन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले विपद जुनसुकै समयमा पनि आइपर्न सक्ने भएकाले यसको सामना गरी उचित व्यवस्थापनका लागि आवश्यक स्रोत साधनसहित मानसिक र शारीरिक रूपमा तयार रहन सबैमा आग्रह गर्नुभयो।
विपदको सामना गर्ने भनेको चानचुने कुरा होइन। यसको निम्ति हाम्रो मानसिक, हामी जुनसुकै बेला पनि मानसिक रूपले तयार भएर रहनुपर्छ। घटना जुनसुकै बेला घट्न सक्छन्, त्यसकारण चाहिँ जति पनि बेला हामी सबै मानसिक रूपमा तयार रहेको हुनुपर्छ र हाम्रा काफी मात्रामा पूर्व तयारी भएको हुनुपर्छ, अन्यथा हामीले त्यस्ता विपदहरूको सामना गर्न सकिन्न भन्ने कुरा बुझाउँदै त्यसको आवश्यक तयारीको निम्ति यी नमुना अभ्यासहरू गरेका हौँ। र यो सप्ताहले हामी सबैलाई अर्थात् गण्डकी प्रदेशको यो पहलले हामी सबैलाई एउटा सचेत गरेको छ, जागरुक बनाएको छ। विपद व्यवस्थापन सप्ताहमा हामीलाई हाम्रो आवश्यकताहरूको बारेमा पनि बोध भएको छ, अर्थात् हाम्रो आवश्यकताहरू के के हुन्, कहाँ कहाँ तयारी गर्नुपर्छ, के कस्ता उपकरणहरू चाहिन्छन्, त्यसको निम्ति आवश्यक बजेटहरू कति चाहिएलान्, कसरी व्यवस्थापन गर्ने लगायतका सम्म यी सबै पाटाहरूलाई समेत उजागर गरेको छ। यस सन्दर्भमा गण्डकी प्रदेश सरकार अब गम्भीर बनेको छ।
साथै गण्डकी प्रदेश नेपाल प्रहरीको उद्धार समूहलाई आवश्यक पर्ने उपकरणहरूको व्यवस्था गर्न गण्डकी प्रदेश सरकार प्रतिबद्ध रहेको बताउँदै प्रहरी कर्मचारीहरूको मनोबल वृद्धि गराउन आवश्यक सेवा सुविधा वृद्धिका लागि समेत पहल गर्ने कुरा बताउनुभयो।
रेस्क्यु टिमलाई आवश्यक पर्ने उपकरणहरू हामीले गत वर्षै व्यवस्था गर्ने भनेर लागेका थियौँ, केही कठिनाइहरू भए र पनि केही त हामीले व्यवस्थापन गऱ्यौँ र यो वर्ष हामी रेस्क्यु टिमको निम्ति आवश्यक उपकरणहरू सबै व्यवस्था गर्छौँ। त्यो सम्बन्धी हाम्रो योजना छ। र सँगै अब यो इन्सेन्टिभ दिएर उत्प्रेरित गर्ने जुन कुरा छ यसबारेमा पनि हामी योजनाहरू बनाउला।
साथै उक्त सप्ताहव्यापी कार्यक्रम अन्तर्गत गत असोज 29 गते गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा खोजबाट उद्धार नमुना प्रदर्शन, नेपाली सेना पश्चिम पृतना पोखराको टोलीले पोखराको नयाँ बजार स्थित अग्नि नियन्त्रण नमुना अभ्यास प्रदर्शन, साथै सशस्त्र प्रहरी बल गण्डकी प्रदेश पोखराले तालतलैयामा डुबेका व्यक्तिको खोजी तथा उद्धार नमुना प्रदर्शन समेत गरेका थिए।
नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त रहेको प्रहरी जवान पदपूर्तिका लागि परीक्षार्थीहरूको छनौट प्रक्रिया सुरु भएको छ। एक विशेष रिपोर्ट।
नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त प्रहरी जवान पद पूर्तिका लागि प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागद्वारा 2076 साल भाद्र 6 गते खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार विज्ञापन सहित भर्ना आह्वान गरिएको थियो। यो पदमा देशभरिबाट गरी जम्मा 3596 जनाका लागि दरखास्त आह्वान गरिएकोमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दिनेको संख्या भने महिला 439 र पुरुष 1661 गरी जम्मा 2100 जना रहेको छ। प्रहरी संगठनले पनि संघीय संरचना अनुरूप आफ्ना कार्यालयहरूको विकास र विस्तार गर्ने क्रममा गण्डकी प्रदेशमा नयाँ प्रहरी तालिम केन्द्रको स्थापना समेत भई कार्य सम्पादन सुरु गरिसकिएको छ। प्रहरी जवान पदमा शारीरिक तन्दुरुस्ती भएका तथा योग्य उम्मेद्वार छनौटका लागि प्रहरी प्रधान कार्यालयको बीसीसी बैठकले पास गरेका 20 बुँदे नियमानुसार भर्ना छनौट प्रक्रिया यही कार्तिक 1 गतेबाट सुरु भएको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ प्रेक्षक दिवेश लोहनीले सबै परीक्षार्थीहरूसँग प्रहरीको भर्ना छनौटको निष्पक्षता साथै प्रहरी पेसाको विषयमा दिनहुँजसो छोटो अन्तर्क्रिया गर्नुभई भर्ना छनौटको प्रत्यक्ष निरीक्षण तथा अवलोकन समेत गरिरहनु भएको छ। भर्ना छनौट कार्यक्रमलाई प्रभावकारी एवं विश्वसनीय बनाउनका लागि भर्ना छनौट अवधिभर जिल्ला प्रशासन कार्यालय, लोकसेवा आयोग साथै प्रहरी प्रधान कार्यालयका प्रतिनिधिहरूको समेत उपस्थिति रहने व्यवस्था भए बमोजिम नै उक्त प्रतिनिधिहरूद्वारा समेत भर्ना छनौट कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गरिएको छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ प्रेक्षक दिवेश लोहनीले परीक्षार्थीहरूले प्रारम्भिक चरणमा पास गर्नुपर्ने विभिन्न इभेन्टहरूको विषयमा यस्तो बताउनु भएको छ।
सुरुमा इन्ट्री गर्छौँ, त्यहाँ इन्ट्री गर्ने बित्तिकै उनीहरूको सर्टिफिकेट र ओरिजिनल सर्टिफिकेटहरू चाहिँ लिएर आएको हुनुपर्छ। आफ्नो ओरिजिनल सर्टिफिकेट, नागरिकताको प्रमाणपत्र र आइडी कार्ड लिएर आएको त्यहाँ चेक गरिन्छ। त्यसपछि त्यो चेक गरिसकेपछि यतापट्टि आइसकेपछि चेन्जिङ गर्छन् र अनि त्यसपछि बेरिङको हेर्ने काम हुन्छ। बेरिङ हेर्दाखेरि विशेष गरेर उनीहरूको हात खुट्टा बाङ्गो भएको नभएको, छाती पुगेको नपुगेको, उचाइ पुगेको नपुगेको, यो सबै जुन मापदण्ड छ, मापदण्ड बमोजिम छन् कि छैनन् भनेर हेर्ने कामहरू हुन्छन्। त्यस पछाडि यो 300 मिटरको रनिङ हुन्छ, त्यसपछि हाई जम्प, लङ जम्प हुन्छ, त्यसपछि यो पुसअपहरू, पुलअपहरू र यो सबै यस्ता किसिमको जुन इभेन्टहरू गर्नुपर्ने छ, सबै इभेन्टहरू पास गर्दै गर्दै गएपछि अन्तिममा 3 माइलको चाहिँ दौड हुन्छ।
लोकसेवा आयोग कार्यालय पोखराका शाखा अधिकृत अविराज डाँगीले यदि परीक्षार्थीहरू फेल भएको खण्डमा म किन फेल भएँ भन्ने कुरा प्रष्ट रूपमा थाहा पाएको बताउँदै भर्ना छनौटको पारदर्शी, निष्पक्ष र विश्वसनीयतालाई परीक्षार्थीहरूले समेत प्रत्यक्ष महसुस गर्न पाएकाले कसैले पनि शङ्का गर्ने अवस्था नरहेको बताउनु भएको छ। भर्ना छनौटका क्रममा परीक्षार्थीहरूलाई कुनै पनि असहजता नहोस् भन्नका लागि प्रत्येक इभेन्टहरूमा परीक्षार्थीहरूले गर्नुपर्ने कामहरूको विषयमा प्रहरी अधिकृतहरूद्वारा स्पष्ट पार्नुका साथै उत्कृष्ट ढङ्गले परीक्षा पास गर्न परीक्षार्थीहरूलाई हौसला एवं शुभकामना समेत दिइन्छ। छनौट प्रक्रियालाई पारदर्शी एवं प्रभावकारी गराई योग्य प्रहरी जवान छनौट गर्ने कार्यमा आफूहरू कटिबद्ध रहेको बताउँदै भनसुनकै आधारमा प्रहरी हुने कुरामा कुनै पनि सम्भावना र सत्य नहुने भएकाले आम जनमानसमा समेत यस्तो धारणा अब हराउँदै गएको तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ प्रेक्षक लोहनीले बताउनुभयो।
प्रहरीमा जुन किसिमले निष्पक्ष रूपमा भर्ना भइरहेछ, यसले चाहिँ अहिले गर्दाखेरि अहिले त सिफारिसै आउन बन्दै भइसकेको छ। कसैले सिफारिस गर्दै गर्दैन, गरेको गर्ने अर्थै छैन। त्यही भएर सिफारिसको अर्थै नभएको कारणले गर्दाखेरि यो कुराहरूमा चेन्ज आइरहेको छ। विशेष गरेर अहिले यहाँ चाहेर पनि बदमासी कसैले गर्न सक्दैनन्, किनभने अहिले यहाँ समिति नै बसेका हुन्छन्। जस्तै अब तालिम केन्द्रको तर्फबाट म छु, हाम्रो डिएसपी साहब हुनुहुन्छ भने हेडक्वार्टरबाटै प्रतिनिधिको रूपमा एकजना आउनुभएको छ अफिसर। त्यसै गरी उसबाट लोकसेवा आयोगकै प्रतिनिधि 24 आवर्स हाम्रो यहाँ जति बेला सुरुदेखि नै काम भएको हुन्छ, त्यो काम प्रत्येक काम उहाँहरूको प्रत्यक्ष निगरानीमा हुन्छ। लोकसेवा आफै इन्भल्भ भएर गरेको काम जुन रूपमा निष्पक्ष हुनुपर्ने हो त्यो रूपमा निष्पक्ष भइरहेको छ। त्यसपछि जिल्ला प्रशासनबाट सहायक सिडिओ साहब पनि यहाँ प्रत्येक इभेन्टहरूको चाहिँ उहाँ आफैले चाहिँ निरीक्षण गरिराख्नु भएको हुन्छ। हामी अहिले देखिहाल्नुभयो, सबैजना हामी सँगै बसिरहेछौँ र जुन इभेन्टहरू जुन जुन मापदण्ड बमोजिमको हुनुपर्ने हामीले चेक गरिरहेको हुन्छ, त्यो चेक गर्ने ठाउँमा सबैजनाको त्यो अगाडि ओपनली चेक भइरहेको हुन्छ। मापदण्ड पुग्यो नपुग्यो त सबैले एकअर्काले देखिहाल्छ। त्यो देखिसकेपछि मापदण्ड नपुगेकोलाई पुगेको बनाउनु त कसैले सक्दै सक्दैन।
र इमिडिएट जुन ठाउँमा जाँच्यो त्यहीको त्यही पास भएको पास हुन्छ, फेल भएको त्यही नै फेल भएर निकालिदिने भएको भएर त्यो पछि रिजल्ट निकाल्ने अथवा चाहिँ रोक्ने होल्ड गर्ने भएको भए परिवर्तन हुन सक्थ्यो। तर अब जस्तै यो मान्छे दौडिराख्नु भएको छ, जसले पास गर्यो गर्यो, सकेन त्यो त्यहीँबाट तपाईँ फेल हुनुभयो जानु छैन, फर्काइहाल्छ। त्यो कारणले गर्दाखेरि यो निष्पक्षता आएको कारणले अलिक धेरै सहज पनि भएको छ र जसले आफ्नो यसमा चाहिँ क्यापेबल छ, जो यसमा सामर्थ्य छ, जसको सबै क्वालिटीहरू पुग्छ, उनीहरूले नै पाइराखेको छ।
भर्ना छनौट अन्तर्गतका प्रारम्भिक स्वास्थ्य परीक्षण साथै बाधापार अन्तर्गतका सबै परीक्षा पास गरिसकेका परीक्षार्थीहरूको विस्तृत स्वास्थ्य परीक्षण त्यसको भोलिपल्टै गण्डकी प्रदेश नेपाल प्रहरी अस्पतालमा हुने गरेको छ। विस्तृत स्वास्थ्य परीक्षणमा नेपाल प्रहरी अस्पताल काठमाडौँबाट समेत खटिएका विभिन्न विधाका विशेषज्ञहरूद्वारा परीक्षार्थीहरूको विस्तृत स्वास्थ्य परीक्षण भइरहेको छ।
सेवा नै मूल धर्म हो भन्ने पवित्र भावनाका साथ गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घ पोखराले यही असोज 26 गते पोखराको छोरेपाटन स्थित रहेको मानव सेवा आश्रममा राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घ पोखराले यही असोज 26 गते पोखराको छोरेपाटन स्थित रहेको मानव सेवा आश्रममा राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। सेवा नै मूल धर्म हो भन्ने पवित्र भावनालाई आत्मसात गर्दै सङ्घले उक्त आश्रममा अत्यावश्यक रहेका जिन्सी सामग्रीसहित खाद्यान्न समेत वितरण गरेको हो। सङ्घकी अध्यक्ष पार्वती शर्मा घिम्रेले आश्रमका प्रतिनिधिलाई खाद्यान्न सामग्री हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रम र सङ्घको परिचयबारे बताउँदै सङ्घकी सचिव रविना अर्यालले नेपाल प्रहरी श्रीमती सङ्घ कुनै दात्री निकायबाट सञ्चालित नभई आफूहरूले देउसी भैलो कार्यक्रमहरू गर्ने, विभिन्न मेला महोत्सवहरूमा स्टलहरू राख्ने र त्यसबाट आम्दानी भएको पैसा निरन्तर मानव समाजको हित हुने कार्यमा खर्च गर्दै आइरहेको बताउनुभयो।
गण्डकी प्रदेश श्रीमती सङ्घले विगतमा पनि सामाजिक कार्य गर्दै आएको छ, आगामी दिनमा पनि गर्छ। हामी पनि कुनै दात्री निकाय मार्फत चलेका छैनौँ, आफ्नै दुःखबाट चलेका छौँ। हामी देउसी भैलो खेल्छौँ, मेला महोत्सव गर्छौँ। त्यसबाट उठेको सहयोगले समाजमा चाहिएको ठाउँमा, खाँचो परेको ठाउँमा हामीले आफूले सकेको सहयोग गर्छौँ। आगामी दिनमा पनि यिनै कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। हामीले फेरि अब लगत्तै देउसी भैलो पनि खेल्दैछौँ। आज हामीले यो मानव सेवा आश्रममा आफूले सकेको, यहाँ आवश्यक परेको र हामीले सकेको खाद्यान्नहरू लिएर सहयोग गर्न आएका छौँ। 64औँ प्रहरी दिवसको शुभ अवसर पारेर विजयादशमीको पूर्णिमाको दिन पारेर हामी यहाँ आज यहाँ सहयोग लिएर आएका छौँ। हामीले मानव सेवा आश्रममा विगतमा पनि सहयोग गरेका छौँ। अब यहाँ धेरैजना अब 100जना सहयोग अपेक्षी हुनुहुन्छ। उहाँका समस्या धेरै छन्, केही हदसम्म कम गर्ने प्रयासमा हामी लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ।
उक्त श्रीमती सङ्घले विगत लामो समयदेखि प्रदेश अन्तर्गतका विभिन्न सहयोग अपेक्षी स्थान र समुदायहरूलाई लक्षित गरी विविध सहयोग र मानव हितका कार्यक्रमहरू गर्दै आइरहेको छ। कार्यक्रमकै अवसरमा उक्त आश्रमका प्रतिनिधिहरूले गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घप्रति आभार तथा धन्यवाद व्यक्त गर्दै भावी दिनमा समेत सहयोगको अपेक्षा रहेको बताउनु भएको छ।
नेपाल प्रहरी गण्डकी प्रदेश श्रीमती सङ्घबाट मानव सेवा आश्रममा जुन सहयोग लिएर आउनुभएको छ, हामी एकदमै कृतज्ञ छौँ, धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। उहाँहरूले अहिले मात्रै पनि होइन, धेरै पटक हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। गण्डकी प्रदेशले मात्रै होइन, नेपाल प्रहरी श्रीमती सङ्घ विभिन्न ठाउँमा रहनुभएका हेटौँडामा, चितवनमा, काठमाडौँमा सबैतिरबाट मानव सेवा आश्रममा आएर सहयोग गरिराख्नु भएको हुन्छ। यो विशेष गरी मानवता संवेदनताको सेवा भएको कारणले गर्दा, मानवतासँग जोडिएको कारण भएको कारणले गर्दा आज मानवता क्षीण भएर गइराखेको अवस्थामा उहाँहरूले गर्नुभएको सेवाले मानवतासँग अत्यन्तै नजिक रहेर महसुस गर्नको लागि समाजलाई पनि प्रेरणा मिल्छ र भावी सन्ततिहरूलाई इतिहासमा पनि एउटा नाम लेखिन सफल हुन सक्छ। र विशेष यस्ता खालका सेवाको लागि अझै अगाडि बढिरहनको लागि पनि हामी एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अगाडि बढिराख्नको लागि ईश्वरले प्रेरणा दिउन् भन्न चाहन्छौँ।
Lions Club of Pokhara Helpful Hands पोखराले जिल्ला प्रहरी कार्यालय कास्कीमा एक कार्यक्रमको आयोजना गरी कास्की स्थित खटिने ट्राफिक प्रहरी कर्मचारीहरूका लागि अत्यावश्यक मास्क र चस्मा हस्तान्तरण गरेको छ। एक report.
Lions Club of Pokhara Helpful Hands पोखराले जिल्ला प्रहरी कार्यालय कास्कीमा एक कार्यक्रमको आयोजना गरी कास्की स्थित खटिने ट्राफिक प्रहरी कर्मचारीका लागि अत्यावश्यक मास्क र चस्मा हस्तान्तरण गरेको छ। प्रहरी कर्मचारीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै अहोरात्र सडकमा तल्लीन रहने ट्राफिक प्रहरीलाई सेवा प्रवाहमा सहजता साथै स्वास्थ्यमा कुनै प्रतिकूल असर नपुगोस् भन्ने हेतुले उक्त संस्थाले मास्क र चस्मा हस्तान्तरण गरेको हो। उक्त संस्थाले 500 थान मास्क र 100 थान चस्मा प्रदान गरेको थियो।
कास्कीका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसी र लायन्स क्लब अफ पोखराका प्रतिनिधिले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्रलाई मास्क र चस्मा हस्तान्तरण गर्नुका साथै कार्यक्रममा सहभागी ट्राफिक प्रहरी कर्मचारीलाई सोही अवसरमा नै मास्क तथा चस्मा हस्तान्तरण गरिएको थियो। सोही कार्यक्रमको अवसरमा समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत एक छलफल तथा अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न भएको छ। कार्यक्रममा सहभागी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले कास्कीको शान्ति सुरक्षाको अवस्था, आपराधिक अवस्था, ट्राफिक व्यवस्थापन, प्रहरी व्यवहार, समाजका विकृति विसङ्गति न्यूनीकरणमा गर्नुपर्ने कामहरू लगायतका विषयमा जिज्ञासा एवं गुनासोहरू राखेका थिए। आम नागरिकबाट उठेका जिज्ञासाहरूलाई कास्कीका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसी साथै जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले संयुक्त रूपमा सम्बोधन गर्नुभएको थियो।
नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई निराकरण गर्ने उद्देश्यका साथ स्थापना भएको सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही कार्तिक 2 गते आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। एक रिपोर्ट।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही कार्तिक 2 गते आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। पोखरा महानगरपालिका 9 का वडा अध्यक्ष रामराज लामिछानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथि लामिछानेले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूलाई निराकरण गर्ने उद्देश्यका साथ स्थापना भएको उक्त सेवा केन्द्रले विगत लामो समय अघिदेखि नेपाल प्रहरीसँगै हातेमालो गरी विभिन्न गतिविधिहरू गर्दै नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। उक्त साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि लामिछानेले सामुदायिक प्रहरी अब सहर केन्द्रित मात्र नभई गाउँ गाउँमा समेत स्थापना हुन सके समाजका विकृति विसङ्गतिहरू न्यूनीकरणमा सहयोग पुग्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा धन्यवाद मन्तव्य व्यक्त गर्दै सोही सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष सोमनाथ बास्तोलाले समृद्ध र समुन्नत समाज निर्माणका लागि आम नागरिक र प्रहरीको सम्बन्ध विस्तारको बलियो आधारको रूपमा सामुदायिक प्रहरी सेवा केन्द्रले काम गरिरहेको बताउँदै आगामी दिनमा पनि विकृति विसङ्गति निर्मूल पार्ने कार्यमा प्रहरीसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमका अवसरमा विभिन्न क्षेत्रमा उल्लेख्य काम गर्ने व्यक्ति एवं संस्थालाई सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक राजकुमार केसी, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न आमा समूहका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
जिल्ला प्रहरी कार्यालय कास्कीले यही कार्तिक 1 गते एक पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जिल्लाको त्रैमासिक अपराध तथ्याङ्क विश्लेषण सार्वजनिक गर्नुका साथै दीपावली विशेष सुरक्षा योजना लागू गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्कीले यही कार्तिक 1 गते एक पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी जिल्लाको त्रैमासिक अपराध तथ्याङ्क विश्लेषण सार्वजनिक गर्नुका साथै दीपावली विशेष सुरक्षा योजना लागू गरेको छ। यस आर्थिक वर्षको 3 महिनाभित्र जिल्ला अन्तर्गत भएका विविध आपराधिक घटना तथा समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरीले गरेका गतिविधिहरूलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यका साथ उक्त कार्यक्रमको आयोजना भएको हो। कार्यक्रममा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार श्रावण महिनामा मात्रै विभिन्न प्रकारका गरी 129 मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका छन् भने तथ्याङ्क अनुसार नै श्रावण महिनाको तुलनामा भाद्र महिनामा मुद्दा दर्ताको संख्या 7.45% वृद्धि भएको देखिन्छ। तर तथ्याङ्क अनुसार नै भाद्र महिनाको तुलनामा असोजमा भने उक्त मुद्दा दर्ताको संख्या 25.45% कमी आएको छ। यसै त्रैमासिकमा कास्की प्रहरीले विभिन्न परिमाणमा लागु औषध सहित 49वटा मुद्दा दर्ता गरी 78 जनालाई कारबाहीको दायरामा ल्याउन समेत सफल भएको छ। साथै जिल्लाका विभिन्न वडा कार्यालयमा चोरी आतंक मचाउने लगायत अन्य चोरीमा संलग्नहरूलाई पक्राउ गरी ठूलो मात्रामा अवैध घरेलु मदिरा नष्ट समेत गरेको छ। विभिन्न गतिविधिसँगै उल्लेख्य मात्रामा ट्राफिक कारबाही, राजस्व सङ्कलन र जनचेतना एवं मिटरमा जान नमान्ने ट्याक्सीहरूलाई कारबाही गरिएको र उक्त अभियान सदैव जारी रहने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ। साथै दीपावली विशेष सुरक्षा योजनाबारे बताउँदै उहाँले तोकेको समय सीमाभन्दा बढी देउसी भैलो खेल्न नपाइने, सडक जाम गरी सवारी आवागमनलाई बाधा हुने गरी सडकमा भैलो खेल्न तथा अन्य कार्यक्रम गर्न नपाइने, अनावश्यक होहल्ला गर्न नपाइने, पटाका वा पटाका जन्य अन्य विस्फोटक पदार्थ पड्काउन नपाइने बताउँदै सभ्य रूपले चाडपर्व मनाउन सबैमा आग्रह समेत गर्नुभएको छ। प्रहरी कर्मचारीको मनोबल उच्च राखी प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित पुलिस अफ the month कार्यक्रम अन्तर्गत एक प्रहरी सहायक निरीक्षक र एक प्रहरी हवलदारलाई उनीहरूको उत्कृष्ट कामको मूल्याङ्कन गर्दै सोही अवसरमा कदरपत्रले सम्मान समेत गरिएको थियो।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म प्रस्तोता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।